उपस्थित सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। आज मेरो सौभाग्यले र मेरो आदरणीय दाई दधि सापकोटाको सदिच्छाले यो कार्यक्रम सञ्चालन गर्ने सुअवसर मैले प्राप्त गरेको छु। यो सानोमा धेरै साहित्यिक कार्यक्रमहरू, राजनीतिक कार्यक्रमहरू सञ्चालन गरियो। अब त्यो क्रम चाहिँ अलिकति पातलो भएको थियो। अब फेरि मलाई चाहिँ तरुणो हुने, त्यो बैंसको बेलामा फर्किने, त्यो नोस्टाल्जिक समयहरूलाई स्मरण गर्ने आज चाहिँ त्यो अवसर जुरेको छ। त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम विशुद्ध संरक्षणको कुरा गर्छौँ हामी, साहित्यको कुरा गर्छौँ, पब्लिकेसनको कुरा गर्छौँ, माटो, पानी, हावा, वन वनस्पतिका कुराहरू गर्छौँ। त्यो कुरा स्थानीय पनि गर्छौँ, त्यो कुरा राष्ट्रिय पनि गर्छौँ र त्यो कुरा अन्तर्राष्ट्रिय पनि गर्छौँ। ती यावत विषयहरूमा आज झन्डै झन्डै 2 घन्टा हामी यिनै विषयहरूमा विमर्श गर्दै आजको दिनलाई सार्थक बनाउँछौँ। त्यसका लागि यो कार्यक्रम सञ्चालन गर्ने अनुमतिका लागि यहाँहरूसँग हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम हामी खासै औपचारिक त गर्दै छैनौँ, तैपनि आजको कार्यक्रम आदरणीय साहित्यकार, पत्रकार र चाहिँ तपाईँको चाहिँ बाहिर बसेर पनि यो देशको माटो, यो देशको सम्पदाहरू र यस देशका कथाहरूलाई चाहिँ एकदमै मजासँग टिप्ने र त्यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्ने र एउटा अनवरत यात्रामा निरन्तर लाग्दै लाग्दै एउटा पछि अर्को नवीनतम कृति दिएर हाम्रो साहित्यिक जगतलाई, हाम्रो संरक्षणको जगतलाई र हाम्रो पब्लिकेसनको चाहिँ ठुलो फाँटलाई अझ फराकिलो बनाउँदै आउनुभएका आदरणीय दाजु, मभन्दा केही वर्ष चाहिँ उहाँ चाहिँ जेठो पनि हुनुहुन्छ। हामी एउटै गाउँको, एउटै कुलाको पानी लाग्ने चाहिँ खेत हामी सधैँ सँगै गोठालो जाँदा सँगै हुन्थ्यौँ, दाईहरूसँग पछि पछि चाहिँ जान्थ्यौँ। आज पनि चाहिँ उहाँलाई यो यति महत्त्वपूर्ण कार्यक्रममा मैले चाहिँ देख्न पाउँदा, उहाँको हरेक कुराहरू हेर्न पाउँदा जहिले पनि त्यो रोमाञ्चित हुन्छौँ र त्यो रोमाञ्चित हुँदै हुँदै यो कार्यक्रममा सञ्चालन गर्न गइरहेको छौँ। उहाँलाई यो चाहिँ समन्वयकै हिसाबले या चाहिँ यो कार्यक्रमको प्रमुख वक्ताको हिसाबले किताबको बारेमा चाहिँ अतिरिक्त चर्चा गर्ने हिसाबले पनि उहाँलाई चाहिँ अगाडि आएर आसन ग्रहण गर्नुको लागि अनुरोध गर्छु। त्यसै गरी आज पुस्तकको बारेमा हामीसँग केही त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले किताबको चाहिँ विषयवस्तु र त्योसँग सम्बन्धित उहाँहरूको जीवन, उहाँहरूको व्यक्तित्व नै चाहिँ संरक्षणमय छ। कवीरले एउटा चाहिँ कविता लेख्नु भएको थियो, लाली मेरी लाल की जित देखूँ तित लाल, मैं देखन गई लाल, मैं भी हो गई लाल। आज त्यस्तो व्यक्तित्वहरू जीवन पर्यन्त संरक्षणमा काम गर्नुभयो, बाघसँग पौठेजोरी खेल्नुभयो, गैँडासँग चाहिँ पौठेजोरी खेल्नुभयो, चाहे त्यो समात्ने कुरा होस्, चाहे त्यसलाई उपचार गर्ने कुरा होस्, चाहे मानव वन्यजन्तु असमझदारी भएको बेलामा त्यसलाई ह्यान्डल गर्ने कुराहरू होस्, जीवन नै चाहिँ तपाईँको बाघसँग जसले, गैँडासँग जसले बितायो त्यो व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ तपाईँको चाहिँ त्यो बाघ संरक्षणको च्यालेन्जलाई, गैँडा संरक्षणको च्यालेन्जलाई प्रशासनिक हिसाबले र समग्र चाहिँ जनतासँगको साझेदारीमा संरक्षणमा चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउनु भयो। त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ। त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ यहाँ हाम्रो बिचमा जसले ती चाहिँ छुपिएका चाहिँ जनावरहरू जसको चर्चा चाहिँ मूलत धेरै हुने गर्दैनन्। जहिले पनि बाघले धेरै ध्यान आकृष्ट गर्छ, तपाईँको चाहिँ गैँडाले ध्यान आकृष्ट गर्छ, चितुवाले ध्यान आकृष्ट गर्छ, घडियाल गोहीले ध्यान आकृष्ट गर्छ। त्यस्ता ध्यान आकृष्ट गर्न नसक्ने तर अत्यन्त जैविक विविधतामा अत्यन्त महत्त्वपूर्ण भूमिका अदा गर्ने वन्यजन्तुका बारेमा विशेष अध्ययन गरेर आफ्नो विद्या वारिधि समेत त्यस क्षेत्रहरूमा गरेर चाहिँ हामीलाई चाहिँ त्यो ज्ञानको दायरालाई अर्को लेभलमा पुर्याउने व्यक्तित्वहरू पनि हाम्रो बिचमा हुनुहुन्छ। क्रमशः म ती सबैलाई चाहिँ यो कार्यक्रममा चाहिँ यहाँ आमन्त्रण गर्न चाहन्छु। यो अत्यन्त संरक्षण, प्रकाशन र साहित्यको कार्यक्रम भएको हुनाले मैले ती व्यक्तित्वहरूलाई यहाँ बोलाउँछु, तर दर्शक दीर्घामा पनि त्योभन्दा महत्त्वपूर्ण अनन्त व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। आज तपाईँहरूलाई हामीले दर्शकको रूपमा, पर्यवेक्षकको रूपमा, कहिलेकाहीँ म दर्शक दीर्घामा बसेर पनि यो अनुभवहरू लिने अवसर प्रदान गर्दैछौँ। त्यसको लागि चाहिँ नि क्षमा प्रार्थी छौँ। यसको अर्थ तपाईँहरू चाहिँ नि कार्यक्रममा महत्त्वपूर्ण हुनुहुँदैन भन्ने पनि होइन, कार्यक्रमको सन्दर्भको हिसाबले मात्रै हामीले त्यो गरेको कुरा यहाँले बुझिदिनु हुनेछ भन्ने कुरा निवेदन गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रममा आएर आफ्नो चाहिँ नि यो सभामा अगाडि आएर चाहिँ नि बसिदिनको लागि, आसन ग्रहण गरिदिनको लागि म आदरणीय दाजु विष्णु लामा दाईलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी हर्कमान लामा दाईलाई पनि त्यसै गरी म अनुरोध गर्छु। त्यसै गरी संरक्षणको क्षेत्रमा हामीले धेरै व्यक्ति र व्यक्तित्वहरू देखेका छौँ। यो कुरा मैले आज यहाँ भन्नै पर्छ। चिफ वार्डेन भइरहँदाखेरि अत्यन्त संरक्षणकर्मी हुने, कर्नेल साहब हुँदाखेरि अत्यन्त संरक्षणकर्मी हुने, रेन्जर हुँदाखेरि अत्यन्त संरक्षणकर्मी हुने, एनटिएनसीको हाकिम या डब्लुडब्लुएफको चाहिँ कार्यक्रम चाहिँ निर्देशक हुँदा अत्यन्त संरक्षणकर्मी हुने, जागिर सिद्धिएको भोलिपल्ट कहाँ हो कहाँ हो केही अत्तो पत्तो थाहा नहुने व्यक्तित्वहरू पनि हामीले दर्जनौँ भेटेका छौँ। तर त्यो बिचमा जीवन पर्यन्त संरक्षणमा, चाहे त्यो जागिरमा होस्, चाहे त्यो चाहिँ जागिरभन्दा बाहिर होस्, चाहे त्यो चाहिँ जङ्गलमा होस्, चाहे त्यो चाहिँ गाउँमा होस् या सहरमा होस्, जहिले पनि संरक्षणका कुरा गर्ने, आफ्नो तन मन धन सबै चाहिँ संरक्षणमा समर्पित गर्ने व्यक्तित्वहरू पनि हामीले देखेका छौँ। उहाँ पनि यहाँ हुनुहुन्छ र त्यसै मध्येका एक हुनुहुन्छ आदरणीय पूर्व जर्नेल साहब बाबु कृष्ण कार्कीज्यू। उहाँलाई चाहिँ पनि म यहाँ मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी एउटा नेचर गाइड भएर चितवन राष्ट्रिय निकुञ्जमा आएर विश्वभरिका पर्यटकहरूलाई प्रदर्शक को रूपमा चाहिँ सेवा दिँदै आफ्नो चाहिँ आफ्नो अध्ययनको चाहिँ तपाईँको चाहिँ उत्तरार्धमा यो चाहिँ काम थाल्नुभएको मान्छे बिस्तारै उहाँ चाहिँ एउटा ट्राभल एजेन्सी खोल्नुहुन्छ, व्यवसायी बन्नुहुन्छ, विभिन्न होटल लगायतका चाहिँ अब यो चाहिँ व्यावसायिक युनिटहरू स्थापना गर्नुहुन्छ। त्यतिले पनि पुग्दैन, फेरि उहाँ एउटा अन्तर्राष्ट्रिय संस्था जो नेपालमा अत्यन्त नेपालको माटोमा मिसिएको छ, डब्लुडब्लुएफ नेपाल जस्तो चाहिँ संस्थामा क्रियाशील पनि हुनुहुन्छ र चाहिँ तपाईँको चाहिँ विशेषतः चाहिँ तपाईँको चरा र चाहिँ तपाईँको चाहिँ एकदमै विशिष्टीकृत हिसाबले चाहिँ कुनै पनि चाहिँ तपाईँको चाहिँ वन्यजन्तुका बारेमा, इकोलोजीका बारेमा जानकारी दिनु पर्यो भने राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरू आउँदा, पूर्व चाहिँ अब बाहिरका चाहिँ प्रधानमन्त्रीहरू राष्ट्रपतिहरू आउँदा देशको इज्जत समेत धानेर चाहिँ उनीहरूलाई हाम्रो बायोडाइभर्सिटीको बारेमा जानकारी दिने व्यक्तित्व हाम्रै बिचमा हुनुहुन्छ। उहाँलाई म ससम्मान चाहिँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ राजेन्द्र सुवाल। त्यसै गरी मैले अघि नै भनिसकेँ, यो माटोमा अध्ययन गरेर त्यो आफ्नो चाहिँ विद्या वारिधिलाई समेत चाहिँ तपाईँको चाहिँ कम्प्लिट गरेर होइन डक्टरेट लिएर चाहिँ आफ्नो चाहिँ योग्यतालाई एकदमै परिपुष्ट गर्दै त्यो नलेज, त्यो ज्ञानलाई फेरि यही माटोमा चाहिँ फिजाएर नव चाहिँ युवाहरूलाई एउटा सन्देश दिने। युरोप गएर बसे पनि हुन्थ्यो, अमेरिका गएर बसे पनि हुन्थ्यो, दुइटै बुढाबुढी पिएचडी गरेको, त्यो पनि कसैले बाघमा कसैले अरू विषयमा, यस्तो दम्पति संसारभरि जहाँसुकै जान चाहे पनि तुरुन्तै भिसा प्राप्त गर्ने, जहाँसुकै जागिर खान चाहे पनि त्यो चाहिँ इम्प्लोइमेन्ट प्राप्त गर्ने व्यक्तित्व यहाँका चाहिँ अनन्त चाहिँ नवयुवाहरूलाई हामीले प्रेरणा दिनुपर्छ। हामीसँग भएको सम्पदालाई अध्ययन गर्ने हो, त्यसलाई प्रचार प्रसार गर्ने हो र आफ्नै माटोलाई आफ्नै वन्यजन्तुलाई चाहिँ यहाँ सिँगार्ने हो भन्ने चाहिँ पवित्र भावना बोकेर चाहिँ यसमा लाग्नुहुने आदरणीय डाक्टर रमा मिश्र हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई पनि ससम्मान यो कार्यक्रममा उपस्थित भइदिनु हुन, यो मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले आजको दिन कुनै पनि उत्सव मनाइरहँदाखेरि एउटा अनुहार, एउटा अग्लो अनुहार, एउटा सुकिलो अनुहार र एउटा परिपक्व अनुहार चाहिँ नि अब आजको दिनबाट अब हामीले त्यो कहिले पनि हाम्रो बिचमा हामीले भेट्न सक्दैनौँ। हामीलाई जहिले पनि प्रेरणा र ऊर्जा प्राप्त भइरहन्थ्यो, आज त्यो अभाव हामीलाई चाहिँ नि भइरहेको छ होइन। जसले जीवन पर्यन्त चाहिँ संरक्षणको लागि काम गर्यो, चितवन राष्ट्रिय निकुञ्ज जो एउटा मात्रै राष्ट्रिय निकुञ्ज वन्यजन्तु र वनस्पतिका कारणले विश्व सम्पदा सूचीमा सूचीकृत छ। सगरमाथा अर्को राष्ट्रिय निकुञ्ज जो छुट्टै ल्यान्डस्केपका कारणले विश्वको शिखर भएको कारणले विश्व सम्पदा सूचीमा सूचीकृत छ भने वन्यजन्तु र वनस्पतिका कारणले नेपालमा एउटा मात्रै राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत छ। त्यो राष्ट्रिय निकुञ्ज बनाउन सीमाङ्कन गर्ने बेलादेखि अस्तिसम्म पनि निरन्तर चाहिँ यो संरक्षणमा चाहिँ तपाईँको काम गर्ने, हामीले कहिलेकाहीँ झुकिएर भन्ने गर्छौँ मानव वन्यजन्तु द्वन्द्व भनेर। द्वन्द्व भन्न मिल्दैन, यो द्वन्द्व होइन, मानव वन्यजन्तु असमझदारी भन्नुपर्छ, द्वन्द्व नभन्नुहोस् भनेर हामीलाई जहिले पनि सजग गराउने व्यक्तित्व हाम्रो बिचमा हुनुहुन्न आदरणीय रामप्रीत सर। उहाँलाई बिर्सेर, उहाँलाई स्मरण नगरिकन हामीले कुनै पनि कार्यक्रम गर्ने आँट गर्न सक्दैनौँ। त्यसकारण उहाँको वार्षिकीकै भित्र हामीले यो कार्यक्रम गर्ने अवसर हामीले चाहिँ यो अब हामीलाई चाहिँ जुरेको छ। म यहाँ उपस्थित सबैलाई ससम्मान उहाँको आत्माको चिर शान्तिका लागि, उहाँको वैकुण्ठको वासका लागि हामीले कामना गर्दै चाहिँ सामान्यतया 1 मिनट मौन धारण गर्ने गरिन्छ। म चाहिँ 2 मिनट मौन धारण गर्नको लागि साथीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। सरलाई यसो समय हेरिदिनको लागि पनि अनुरोध गर्छु। समय प्रारम्भ हुन्छ, सुरु। धन्यवाद। आज हामी विशेषतः ज्ञानिका दधि सापकोटाले लेख्नुभएको पुस्तक ज्ञानिकाको बारेमा विशेषतः चर्चा गर्छौँ। उहाँले अरू थुप्रै किताबहरू लेख्नुभएको छ, सम्भवतः यो छैटौँ उहाँको प्रकाशन हो। र यो प्रकाशनहरूमध्ये यो वनका कुरा, वन्यजन्तुका कुरा किन यो नेपालको प्रकाशनको माध्यम क्षेत्रमा किन अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ नि आज हामी प्रकाशककै मुखबाट सुन्छौँ। सामान्यतया साहित्यका अरू किताबहरू, राजनैतिक किताबहरू, विभिन्न अरू विधाका किताबहरू प्रकाशित हुने कुरा त त्यो स्वाभाविक हो, बजारले पनि त्यसलाई राम्रोसँग रेस्पोन्स गर्छ। यो वन वन्यजन्तुका कुराहरू, झाडी बुट्यानका कुराहरू प्रकाशनको पनि रुचिभित्र धेरै नपर्नुपर्ने हो, पाठकहरूको रुचिभित्र पनि धेरै नपर्नुपर्ने हो। त्यो चाहिँ नि तपाईँको चाहिँ किन कसरी पर्यो भन्ने विषयमा आफ्ना चाहिँ नि भनाइहरू राखिदिनको लागि र यहाँ उपस्थित सम्पूर्णलाई यहाँ अत्यन्त महत्त्वपूर्ण हाम्रो कमलजङ कुँवर लगायत मेरो आदरणीय गुरु धनराज गिरी, घनश्याम पाण्डे लगायतका थुप्रै सामुदायिक वनका आदरणीय अध्यक्षहरू, अत्यन्त ईश्वर जोशी लगायतका अत्यन्त महत्त्वपूर्ण चाहिँ पत्रकार मित्रहरू, मृगकुञ्ज उपभोक्ता समितिका निवर्तमान अध्यक्ष लगायत चाहिँ अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म तपाईँहरू सम्पूर्णलाई अत्यन्त आदर गर्छु। आयोजकको तर्फबाट पनि यहाँहरूलाई हामी अत्यन्त सम्मान गर्छौँ। म समय धेरै चाहिँ नलिकन अत्यन्त जो उपस्थित हुनुहुन्छ अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ, त्यो कुरामा समग्र हिसाबले हामी चाहिँ जानकार छौँ भन्ने कुरा निवेदन गर्दै म चाहिँ नि निरज भारी सरलाई जो प्रकाशक हुनुहुन्छ, फाइन प्रिन्ट भनेर भनेको नेपालको आजको दिनमा चाहिँ अत्यन्त चाहिँ नि इज्जत गरिने अत्यन्त पपुलर चाहिँ प्रकाशन हो। सामान्य पनि त्रुटि नगरिकन उहाँले चाहिँ नि एकदमै राम्रोसँग पुस्तकहरू प्रकाशन गर्नुहुन्छ। उहाँले गरेको पुस्तक फाइन प्रिन्टले पुस्तक प्रकाशन गरेको भन्ने बित्तिकै त्यो किताबको ओज कति होला भन्ने कुरा बुझिन्छ। त्यो स्वयं प्रकाशक चाहिँ नि यहाँ आउनुभएको छ, निर्देशक यहाँ आउनुभएको छ, उहाँकै मुखारबिन्दबाट हामी यहाँहरूलाई स्वागत गराउँछौँ र चाहिँ यो प्रकाशनको बारेमा, ज्ञानिकाको बारेमा समेत र उहाँले अगाडि प्रकाशन गर्नुभएको दधिजीकै किताबको बारेमा पनि संक्षिप्तमा आफ्नो रायहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो मलाई एक किसिमको अलिकति अप्ठ्यारो पनि लागेको थियो तपाईँहरूको सहरमा आएर मैले कसरी हजुरहरूलाई स्वागत गर्ने भनेर। जे होस्, यो अवसरको लागि ददि दाईलाई पनि धन्यवाद। यहाँको स्थानीय लेखक जो हामीले विगत केही वर्षदेखि उहाँलाई प्रकाशन गरिरहेका छौँ, यो अवसरको लागि ददि दाईलाई धन्यवाद। 2006मा हामीले प्रकाशन सुरु गरेपछि हामीले एउटा कमिटमेन्ट चाहिँ के गरेका थियौँ भने कम्तीमा हामीले आख्यान र गैर आख्यान छापे पनि हामीले चाहिँ टेक्स्ट बुक चाहिँ नछाप्ने भन्ने हाम्रो सोचाइ थियो, जुन अहिलेसम्म पनि कायम छ। र मलाई धेरै ठाउँमा यस्तो परिचयात्मक कार्यक्रम हामीले जाँदाखेरि धेरैजनाले चाहिँ टेक्स्ट बुक पब्लिसर हुनुहुन्छ भनेर सोध्नुहुन्छ, किनभने यो टेक्स्ट बुक बाहेक यो आख्यान गैर आख्यान टेक्स्ट बुक बाहेकको प्रकाशकलाई प्रकाशन मान्ने चलन चाहिँ अलि कमै, त्यो बुझाइ चाहिँ कम छ। र 2006मा हामीले सुरु गरिसकेपछि करिबन 250 किताब प्रकाशन गरिसक्दाखेरि हामीले बढी चाहिँ आख्यानै छाप्यौँ। तर चाहिँ अब हामीले चाहिँ जब अहिले चाहिँ जस्तो नेपाली पुस्तकको बजार बाहिर पनि विस्तार भइरहेको छ, यो सूचना प्रविधिले पनि होला, नेपालप्रतिको विषयहरूको थुप्रै क्वेरिजहरू विदेशबाट पनि आउने गर्छ। र चाहिँ हामीले चाहिँ अब नेपाली पाठकहरू जो संसारभरि फैलिनु भएको छ र संसारभरिको जुन नेपालप्रतिको जिज्ञासा छ त्यसलाई पनि एउटा ब्रिजिङको काम गर्नुपर्छ भनेर अलिकति हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ भनौँ न हामीले चाहिँ दिन सक्ने कन्टेन्टहरूको बारेमा पनि हामीले सिरियसली सोचिरहेका छौँ। त्यही सन्दर्भमा जब दाइसँग मेरो पहिलोचोटि फ्रान्समा एउटा म यस्तै बुककै कार्यक्रममा जाँदाखेरि दाइसँग मेरो पहिलोचोटि भेट भयो। त्यसपछि कुरा गर्दाखेरि उहाँले हामीले प्रकाशनमा आउनु अगाडि नै धेरै अगाडि नै त्यो काम गरिसक्नु भएको रहेछ। त्यो नेपाल चाहिँ भन्ने प्रकाशन जगदम्बाबाट आएको थियो। त्यसपछि दाइसँग मेरो भेटघाट भएपछि ल अब हामीले हाम्रोबाट सुरु गरौँ न भनेपछि त्यो नेपाललाई पनि फाइन प्रिन्टले नै अक्वायर गरेर अहिले चाहिँ फाइन प्रिन्टले नै छापिरहेको छ। भनेपछि एउटा फ्रान्सेली नागरिक जो नेपालसँग सम्बन्धित, नेपालसँग चाहिँ साइनो कुनै किसिमले छ, उहाँहरूको कुराहरू नेपालीलाई बुझाउने र नेपालको कुरा चाहिँ फ्रान्सेलीलाई चिनाउने बुझाउने जुन काम गरिराख्नु भएको ददि दाई नै हाम्रो लागि चाहिँ एउटा उपयुक्त पात्र जुन हामीले सोचिरहेको थियौँ, त्यो सन्दर्भमा उहाँसँग त्यो किसिमको चाहिँ अलायन्स जस्तो हाम्रो बन्यो। र यो बिचमा हामीले यस्तै किताबहरू जस्तो प्लान्ट बेस्ड हिमालयज भन्ने चाहिँ हाम्रो जडीबुटी या र हाम्रो वनमा पाइने थुप्रै बिरुवाहरूकोबाट चाहिँ कस्तो चाहिँ खानाहरू तयार हुन्छ त भन्ने किताब पनि हामीले निकालेका छौँ। टिमुर भन्ने हाम्रो आफ्नै अब यो पनि एक किसिमको जडीबुटी नै हो जुन हामीले खानामा खान्छौँ। त्यो टिमुर भन्ने एउटा चाहिँ नेपाली खाना सम्बन्धी किताब पनि हामीले निकालेका छौँ, जो हाम्रो नेपालमा भन्दा बाहिर चाहिँ अहिले चाहिँ बिक्रीको लागि चाहिँ गइरहेको छ। र हामीले चाहिँ इन्डियामा थुप्रै इन्डियन बजारलाई टार्गेट गरेर पनि, जस्तै यहीँ चितवनकै लेखक हुनुहुन्छ सेतो धरतीको, जुन उहाँको जो मदन पुरस्कार विजेता पनि हुनुहुन्छ, त्यो किताबको पनि हामीले अङ्ग्रेजी ट्रान्सलेसन गरेर अब 20 डिसेम्बरमा हाम्रो नेपालमा लन्च छ। त्यसपछि हामीले इन्डियामा पनि गर्दैछौँ त्यो किताबको। कस्तो भन्दाखेरि अहिले हाम्रो फोकस भनेको चाहिँ अन्तर्राष्ट्रिय रूपमा नेपालको सामग्रीलाई कसरी चाहिँ भनौँ न एक किसिमले चाहिँ एक्सपोर्ट गर्न सकिन्छ भन्ने पनि हाम्रो फोकस छ। त्यही भएर चाहिँ फाइन प्रिन्टले कस्तो किताब छाप्छ होला भनेर भन्नुहुन्छ होला भन्दाखेरि टेक्स्ट बुक चाहिँ छाप्दैन, अरू नेपालमा नेपाली लेखेको चाहिँ हामी राम्रो कृति छ भने हामी छाप्छौँ। जस्तो गएको हप्ता पनि म ददि दाईसँगै बर्दियामा थिएँ, त्यहाँ उहाँले गाइडहरूसँग रिसर्च गरिराख्नु भएको थियो र त्यहाँ बस्दा बस्दा हामीले चाहिँ एउटा गाइड एउटा राम्रो फोटोग्राफी गर्नुहुँदो रहेछ, बर्दिया राष्ट्रिय निकुञ्ज मा चाहिँ गाइड गर्ने उहाँले प्रिन्स ह्यारीलाई पनि गाइड गर्नुभएको रहेछ। उहाँको फोटो हेरिसकेपछि मैले त्यो सोच्दै नसकेको कुरा के हो भने ल तपाईँको किताब चाहिँ म एउटा कफी टेबल बुकको रूपमा छाप्छु भनेर हामीले एउटा सम्झौता जस्तो गरेर आयौँ। त्यही भएर चाहिँ अब यस्तो नेपाललाई चिनाउने या नेपालको कुरा बाहिर चाहिँ हामीले चाहिँ लाने कुनै यस्तो कुनै कन्टेन्ट छ, कुनै म्याटर छ भने फाइन प्रिन्ट यहाँहरूको लागि सधैँ चाहिँ हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। अब धेरै नबोलौँ, अब मलाई खासै यो बोल्नेमा पनि त्यति इजी लाग्दैन। ल धन्यवाद तपाईँहरूलाई सम्पूर्ण।
स्वागत समेत गरेर जानुभयो, त्यसको लागि आभार व्यक्त गर्छौँ। अब हामी केही व्यक्तित्वहरूलाई पुस्तक हस्तान्तरण गर्ने कार्यक्रम छ। हाम्रो लेखकको सदिच्छाले दुईजना उपस्थित दाजुहरू र चाहिँ हाम्रो रामप्रीत सरको परिवारको कोही मान्छे हुनुहुन्छ भने उहाँलाई पुस्तक हस्तान्तरण गर्ने कार्यक्रम छ। रामप्रीत सरको परिवार या रामप्रीत सरको परिवारलाई ससम्मान पुस्तक चाहिँ नि हस्तान्तरण गरिदिन कसैबाट सम्भव छ भने त्यो पुस्तक चाहिँ नि ग्रहण गर्नको लागि आइदिनु हुन म हार्दिक अनुरोध गर्छु। कसैलाई अनुकूलता छ? विकास पाठक आऊ, अब तिम्रो बाटो पर्छ घर जाँदाखेरि त्यहाँ रामप्रीत सरको घरमा पसेर। नियन्त्रण युवा जागरण अभियान पश्चिम सेक्टरको अध्यक्ष हुनुहुन्छ। धेरै लामो समयदेखि उहाँले चाहिँ यो संरक्षणको क्षेत्रमा काम गर्नुभएको छ। अत्यन्त लोभलाग्दो व्यक्तित्व हुनुहुन्छ। आदरणीय ददी दाईलाई त्यो पुस्तक चाहिँ नि रामप्रीत सरको परिवारमा पुर्याउनको लागि उहाँलाई हस्तान्तरण गर्न अनुरोध गर्छु। धन्यवाद। त्यसै गरी आदरणीय दाजु विष्णु लामा र हर्कमान लामा दाई, हजुर विष्णु लामा दाईलाई त्यो किताब चाहिँ हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी हर्कमान लामा दाजुलाई पनि पुस्तक हस्तान्तरण गर्नको लागि हार्दिक अनुरोध गर्छु। पुस्तक हामी सबैलाई खाँचो परेको छ चाहिँ नि, धेर थोर हाम्रो पढ्ने बानी छँदैछ, त्यो टुटिसकेका पनि छैन। र हामी जसलाई यो पुस्तकको खाँचो महसुस भएको छ, आजको दिन चाहिँ नि अत्यन्त सहुलियतपूर्ण हिसाबले 2626 पर्ने पुस्तक होइन, चारवटा सेट अहिले आजको दिनको लागि यो अवसरलाई सदुपयोग गरेर 2000मा उपलब्ध छ। किन्न चाहने साथीहरूले यसो बाहिर गएर किनिदिनको लागि म हार्दिक अनुरोध गर्छु। 4000 2000मा चारैवटा पुस्तक चाहिँ नि उपलब्ध छ, यहीँ नजिकै भित्रै आइसकेका रहेछ। जसले चाहिँ नि यसलाई इच्छा गर्नुहुन्छ। र यो चाहिँ पुस्तक अध्ययन गर्ने कुरा मात्रै होइन, हाम्रो यहाँको बारेमा हामी पर्यटन व्यवसायमा भएका मान्छेहरूलाई त प्रत्येक इन्फर्मेसन चाहिँ तपाईँको चाहिँ नि को तपाईँको यो चाहिँ नि मोनिटरी भ्यालु पनि छ होइन, यसको चाहिँ नि इकोनोमिक भ्यालु पनि छ। यो चाहिँ नि तपाईँको ज्ञान आर्जन गर्ने विषय मात्रै पनि होइन, किन्नको लागि म साथीहरूलाई प्रेरित पनि गर्न चाहन्छु। त्यसै गरी संक्षिप्तमा यो पुस्तकको बारेमा, पुस्तकमा उहाँको चाहिँ नि दृष्टिकोणको बारेमा र संरक्षणका चाहिँ नि दौरानमा होइन आफूले चाहिँ नि तपाईँको चाहिँ नि अनुभव हासिल गरेको आजको यो अडियन्सले चाहिँ नि सुन्दाखेरि सान्दर्भिक हुने तर संक्षिप्तमा आफ्ना केहीहरू भनाइहरू राखिदिनको लागि म आदरणीय दाई हर्कमान लामालाई यो चाहिँ नि अनुरोध गर्छु। छोटो समयमा तपाईँलाई लागेका कुराहरू यहाँ साथीहरूलाई राखिदिउँ। हामी पाँचैजना वक्ताहरूलाई बोल्ने अवसर चाहिँ नि दिन्छौँ। त्योभन्दा अगाडि
जङ्गली पाराकै बोली हो। तर म चाहिँ यो संरक्षणमा चाहिँ म 2032 सालदेखि यहाँ tiger ecology project Kirtiman, doctor Kirtiman Tamang सरले चाहिँ ल्याउनु भयो प्रोजेक्ट। त्यस प्रोजेक्टमा चाहिँ हाम्रो विष्णु दाई चाहिँ अगाडि यहाँ काममा आउनुभयो। त्यसपछि चाहिँ म पनि अब काम गरौँ, पढाइसढाइ छैन, के गर्ने त, कहाँ जाने भनेर उ गरेर दाइले ल आऊ यतै काम गरौँ भनेर काम गर्न सुरु गऱ्यौँ। तर यहाँ आउँदाखेरि चाहिँ कस्तो हो के हो, काम के गर्ने थाहै छैन। जङ्गलमा हिँड्नुपर्ने, त्यस्तो गर्दा गर्दै अब के अरे गैँडा सुनेको मात्रै थियो, बाघ देखेको छैन बाघ। अनि पहिला फर्स्टमा कसराको तमरतालमा बाघ डाँट गर्दाखेरि तामाङ साहबले चाहिँ ल बाघ यो भनेर उहाँले हात तानेर बाघ छुनु भन्नुभयो। मैले बाघ यसरी नहेरिकन यसरी यस्तै छुएँ पहिलाचोटि। अब हेरिरहेछ, चलिरहेछ, अब के हो कसो उठेर हान्ने पो हो कि जस्तो लाग्यो। त्यसरी काम गर्न सिक्दा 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 अहिले यहाँसम्म आउला भन्ने चाहिँ मेरो सोचै थिएन। 3-4 वर्षसम्म त सक्दैन होला यो काम गर्न जङ्गलमा जस्तो लागेको थियो। अब के गर्ने, अरू ठाउँमा जाउँ भने जागिर नपाउने होला, पढाइ छैन। त्यस कारणले काम दुःख गर्दै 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 जाँदाखेरि सिकियो। पहिला त हामी चितवनमा त के अरे ग्याम स्कोर पनि बनी, आर्मी पनि बन्यो। अब मलाई सबैले कर्साब भन्छन्, अहिलेसम्म पनि मलाई कोही कोहीले अझै कर्साब भन्छन्, अनि कहिले कहिले झुक्किनुहुन्छ हाम्रो आर्मीको सरहरू। त्यस कारणले काम दुःख गर्दै गएपछि यस्तो दुःखको फल चाहिँ मिठो हुँदो रहेछ। 2032 सालदेखि मैले कन्टिन्युस काम गरेँ टाइगर प्रोजेक्टबाट चाहिँ श्री 5 महेन्द्र प्राकृतिक संरक्षण कोषमा चाहिँ 2046बाट चाहिँ उ गऱ्यौँ, हामीलाई त्यसमा गाभ्यो। त्यसपछि चाहिँ काम गर्दै आएँ। 43 वर्ष 1 महिना चाहिँ मैले यो भनौँ न संस्थामा काम गऱ्यौँ। काम गरेको मेरो अनुभवहरू चाहिँ धेरै दुःख धेरै उ गरेँ। यो चौरमा हामी गैँडा चरिरहन्थ्यो, हामी यस्तो एक पाखे छाप्रा हालेर यो चौरमा सुत्दाखेरि गैँडा वरिपरि चर्ने, तर गैँडाले घरलाई चाहिँ केही नगर्ने छ। टेन्टमा सुते पनि गैँडाले केही गर्दैन, तर हात्ती चाहिँ एकदम बदमास। तर गैँडाले त्यसो गरेर हिँड्दाखेरि पनि तर एकदम मनलाई चाहिँ उ गरेर काम गर्दै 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 हिँड्यौँ। त्यो बेलामा चाहिँ डाक्टर प्रहलाद सरले भन्नुहुन्थ्यो, काम गर्न त आयो केटा, के गर्छ, सक्छै सक्दैन भन्नुहुन्थ्यो। रुख चढ्न त सक्छु सर, म दौडिन सक्छु भनेर त्यसरी काम गर्दै उहाँले सिकाउनु भयो। सिक्दा सिक्दा सिक्दै सिक्दै अहिले चाहिँ आफैले पनि अब फरेस्ट्रीको विद्यार्थीहरू आउनुहुन्थ्यो, उहाँहरूसँग हामीले पढेको छैन, उहाँहरूले चाहिँ एक शब्द एउटाले बोल्ने, एक शब्द एउटाले बोल्दा बोल्दै हामी पनि यहाँसम्म आयौँ र अमेरिकासम्म जाने चाहिँ त्यहाँ उ गर्न पनि सक्यौँ भन्ने चाहिँ उ गर्दै, तर काम दुःख गरेपछि सुख पाउँदो रहेछ भन्ने कुरा अहिलेसम्म पनि सरहरूले सबैले हामीलाई चाहिँ ल विष्णु हर्कमान, विष्णु हर्कमान। म आजसम्म पनि म संरक्षणमा चाहिँ काम गर्दै हिँडिरहेको छु। अब अस्ति भर्खर मैले रोड किलको चाहिँ काम गरिरहेको थिएँ, सिद्धियो एक वर्षको। अझै पनि मलाई चाहिँ यो संरक्षणपट्टि जङ्गलतिर गाउँतिर जाँदाखेरि कसैले सर्प मारेको देख्छ, कसैले मुसा मारेर फालेको हुन्छ, कसैले केमा, तर म सम्झाउँदै हिँड्छु। तर मलाई के भन्छ, यो जङ्गली हो, यसलाई के थाहा छैन, मान्छेको अन्न खाइरहेछ, यसलाई के थाहा छ भन्ने त्यस्तोसम्म मेरो साथीहरूले भन्नुहुन्थ्यो। तर मैले चाहिँ धेरै क्लासहरू लिएँ, धेरै गाइडहरू भाइहरूले पनि धेरै मैले जानेको मेरो अनुभवहरू मैले सिकाएँ। अन्त त्यसको फलमा पनि अझै अब ददी भाइ उहाँले चाहिँ यो किताबमा चाहिँ ल के गर्ने दाइ, तपाईँहरूको अनुभव चाहिँ लेखिदिनु पर्यो भन्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले यति हामीलाई चाहिँ चिनाउनु भयो, विश्वमा चिनाइदिनु भयो, त्यो एकदम खुसी लागेको छ। अब यहाँ सबै अब सरहरू सबै हुनुहुन्छ, उहाँहरूले हामीलाई एक शब्द दुई शब्द बोल्दै त्यस्तो मौकाहरू पाउनुभयो, पाएँ त धेरै खुसी लागेको छ। आज यत्रो दाजुभाइहरू उपस्थित हुनुभयो, तर मलाई धेरै खुसी लागेको छ। अब यति भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाइदिन्छु। हवस् त। अब बोल्नु त धेरै।
जीवन्त चाहिँ इतिहास हो। दाइलाई एकदमै हार्दिक हार्दिक आभार व्यक्त गर्छौँ आफ्नो चाहिँ विचारको लागि, अनुभवको लागि। त्यसै गरी विष्णु लामा दाइलाई आफ्नो भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बासु सर। है, म पनि त्यस्तै हो, मलाई पनि बोल्न त्यति आउँदैन, तैपनि मलाई जन्माएको चाहिँ यही संस्थाले हो, मलाई सिकाएको पनि यही संस्थाले हो। है, यो विगत 29 सालमा चाहिँ यो संस्था स्थापना भएर रहेछ। म चाहिँ अनि जब चाहिँ पाएँ मैले यो संस्थामा। अब भाइले भनिसकेको छ, किनभने हाम्रो चाहिँ एउटा एजुकेसन चाहिँ एकदम एकदम लो एजुकेसन थियो। एजुकेसनमा एकदमै कमजोरी। म जन्मेको ठाउँ चाहिँ के अरे धादिङको चाहिँ एकदम अनकन्टर माथि के तोप्लाङ भन्ने ठाउँमा जन्मेको हो म। त्यसमा स्कुल थिएन है। मैले चाहिँ यो कुरा जुन अहिले बोलिरहेको छ त्यो कुरा चाहिँ मैले चाहिँ 14 सालमा बोलेको यो तामाङ भाषा बाहेक, तामाङ बाहेक कोही थिएन। मैले यो जुन अहिले चाहिँ हाम्रो प्रविधि भाषा बोलिरहेको छ नेसनल, त्यो चाहिँ मैले 14 वर्षमा बोलेको हो सर। मेरो चाहिँ आफ्नो भाषामा जान्छ बोल्दाखेरि, यसमा प्लिज मेरो चाहिँ अब त्यो कुनै गल्ती भयो भने त्यसमा माफ पाऊँ। अब यो ज्ञानीका पुस्तक जुन विमर्श कार्यक्रम 2000 मङ्सिर 13 गते का उहाँ चाहिँ हाम्रो ददि राम सापकोटा भाइले चाहिँ एकदम हाम्रो बारेमा केही अनुभव चाहिँ त्यसमा चाहिँ कन्जर्भेसन सम्बन्धी चाहिँ केही राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो पुस्तकले मलाई धेरै खुसी, धेरै मान्छेलाई चिनजानी गरायो। म चाहिँ एकदम गर्वदेखि तपाईँलाई एकदम खुसी साथ मलाई खुसी लागेको छ। र साथै यहाँ उपस्थिति सम्पूर्ण दाजुभाइ दिदीबहिनी अथवा संस्थाबाट आउनुभएका हाम्रा राष्ट्रिय निकुञ्ज अथवा हाम्रा ट्रस्टका चाहिँ अब प्रमुख संरक्षण अधिकृतज्यू अनि त्यसपछि अनि सबै अब मैले भन्न चाहँदैन, यति उति जे होस्, अब यहाँ उपस्थिति सबैलाई मेरो तर्फबाट एकदम गर्वदेखि नै नमस्कार नमन गर्न चाहन्छु। साधारण म चाहिँ एउटा मान्छे यो ठाउँमा पुग्नु भनेको यही संस्थाले पुऱ्याएको हो मलाई। मेरो नाम चाहिँ विष्णुबहादुर लामा हो। विष्णुबहादुर लामा भनेपछि तामाङ हो। मेरो चाहिँ तामाङ उसमा चाहिँ मेरो चाहिँ टाइटल लामा राखेछ है। अनि म चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषभन्दा अगाडि चाहिँ टाइगर इकोलोजी प्रोजेक्ट भन्ने नामकरण गरेर चाहिँ स्थापना गरेको संस्थामा मैले चाहिँ काम गर्दै आएको। उहाँ चाहिँ कीर्तिमान तामाङ हुनुहुन्थ्यो। उहाँले चाहिँ सुरुमा चाहिँ के अरे बाघको स्थिति के छ त, कस्तो छ त भन्ने कुराको सम्बन्धी चाहिँ अध्ययन अनुसन्धान सुरुवात गर्नुभएको हो। र मैले उहाँहरूसँगै भनौँ न उहाँहरूलाई सहयोग गर्दै आएको हो है। सहयोग गर्दा गर्दा गर्दै मैले चाहिँ अब यो कुराहरू भनौँ संरक्षण सम्बन्धी चाहिँ एकदम ज्ञानमूलक मैले चाहिँ प्राप्त गरी उहाँहरूसँग काम गर्दा गर्दै यसको लागि चाहिँ अब भनौँ अब नेपालमा चाहिँ एउटा यो संस्था भनेको एकदमै राम्रो संस्था हो। यो संस्थाले चाहिँ अनुसन्धान सम्बन्धी चाहिँ एकदम ज्ञान दिने संस्था हो यो है। यसलाई कसैले पनि नबिर्सिदिनु, किनभने हाम्रो यो चितवन राष्ट्रिय निकुञ्ज भनेको फर्स्ट नेपालको चाहिँ के अरे राष्ट्रिय निकुञ्ज हो है, फर्स्ट राष्ट्रिय निकुञ्ज हो। उहाँ के अरे बासु सरले भनिसक्नुभयो यो चाहिँ के अरे विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत किन भयो त भनेपछि यो चाहिँ यो भएको कारण चाहिँ हाम्रो एकदम सम्पदा जुन छ हाम्रो चाहिँ यहाँ पाउने बायोडाइभर्सिटी चाहिँ एकदम संसारको भन्दा पनि बढी पाइने चाहिँ के अरे चाहिँ राष्ट्रिय निकुञ्ज भएको कारणले चाहिँ यो के अरे भनौँ न विश्व सम्पदा सूचीमा परेको भन्ने मैले चाहिँ लागेको छ है। यो कतिको ऊ हो मलाई पनि त्यति मलाई त थाहा छैन, तर विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत भएको छ। र अनि यो संरक्षण भनेको एकदमै राम्रो कुरा हो। हाम्रो नेपालमा यदि संरक्षण वन्यजन्तुको संरक्षण नभए भए अहिले खालि त्यो के अरे पैसाको नोटमा अथवा कुनैमा मात्रै फोटोमा मात्रै सीमित रहन्थ्यो। हेर्नुहोस् है, मैले भन्नुपर्दाखेरि विश्वमा चाहिँ कतिवटा बाघ पाउँथ्यो भने नि विश्वमा 9 प्रजातिको बाघ पाउँथ्यो। 9 प्रजाति बाघमा अब बाँकी रह्यो त कति संसारमा जम्मा 6 प्रजाति छ। 6 प्रजातिमा चाहिँ 3 प्रजाति चाहिँ संसारबाट लोप भइसकेको छ। यो कुरा हाम्रो अब उहाँ कमलधर साहु हुनुहुन्छ, उहाँले अब किताब लेख्नु भएको छ। यो कुरा उहाँहरूलाई अझ मभन्दा बढी चाहिँ ज्ञान थाहा हुनुहुन्छ, तर मैले चाहिँ अब भनेको कुरा ठिक होला नहोला, तर तैपनि यो चाहिँ संसारबाट 3टा लोप भइसक्यो, अब जम्मा 6 प्रजातिमा चाहिँ बाँकी रहेको छ है। यो हो। अब एउटा चाहिँ बाली, एउटा सुमात्रन, एउटा के अरे जापान भन्ने बाघ चाहिँ संसारबाट मुक्त भइसक्यो है। यो त्यस कारणले हाम्रो देशमा भएको बाघको नाम चाहिँ पाडे बाघ हो। पाडे बाघ पनि फर्स्टमा नेपालमा मैले चाहिँ पहिलाको आधारमा काउन्ट गर्दाखेरि पहिलाको आधारमा पहिला हेरेर बाघ काउन्ट गर्दाखेरि जम्मा चितवन नेसनल पार्कमा मात्रै काउन्ट गरेको थियो, जम्मा 40 देखि 60 को रेन्जमा चाहिँ बाघ चाहिँ जे होस् अनुमानित गरेको थियो हामीले त्यो पहिलाको आधारमा चाहिँ काउन्ट गर्दाखेरि। अनि त्यसपछि कन्टिन्युस हामीले चाहिँ काउन्ट गर्दै गऱ्यौँ, जस्तो चाहिँ आधुनिक तरिकाले, जस्तो क्यामेरा यताउति गरेर गऱ्यो। अब धेरै कुरा किन राख्ने, यो चाहिँ हामीले यसरी चाहिँ काम गर्दै आएको, जस्तो चाहिँ गैँडा गणना भयो, अब गैँडालाई चाहिँ त्यस्तै तरिकाले गणना गरिन्थ्यो होइन, बाघलाई त्यस्तो तरिकाले गणना गरिन्थ्यो। अब गाई भनौँ न त्यो अरू अरू जनावरहरूको पनि त्यस्तै गरी गणना गरिन्थ्यो भने खास गरी चाहिँ मैले अनुभवमा काम गर्दै आएको चाहिँ मेरो अनुभव जस्तो चाहिँ विज्ञहरूसँग काम गर्दै आएको, जस्तो अनुसन्धान एक, त्यसपछि स्थानान्तरण एक, त्यसपछि औषधि उपचार एक, नियन्त्रण एक, जनावरहरूको सर्वेक्षण एक, गणना भनेको अघि नै भनिसकेँ है, गणना बाघको अथवा कुनै जनावर सक्ने जनावरहरूको चाहिँ गणना गर्ने सम्बन्धी चाहिँ मैले चाहिँ अबद्ध भएर काम गर्ने। मेन चाहिँ हाम्रो चाहिँ रिसर्च नै हो। उहाँ चाहिँ हाम्रो के अरे रमा म्याडम हुनुहुन्छ, उहाँलाई पनि मैले केही आफूले जानेको सहयोग चाहिँ मैले गरेको छु उहाँको पिएचडीको लागि, हो कि होइन Rama sir? She is also here है। मैले भएसम्म अब जुन के अरे भनौँ न अनुसन्धानकर्ताहरू चाहिँ जति हो पिएचडी गर्ने व्यक्तिहरूलाई मैले सहयोग गरेको छु। मैले जे जति जानेको अनुभव गरेको कुराहरूलाई सेयर गरेर चाहिँ उहाँहरूलाई केही पिएचडीको लागि सहयोग पुऱ्याएको छु है। यस्तै काम गर्दै आएको हो मेरो चाहिँ। अब भन्नुपर्दाखेरि होइन, अब सानो अलिकति है, अब संसारमा चाहिँ अब संसारमा अब के अरे हात्तीको प्रजाति कति थियो अरे कसैले थाहा छ? हात्तीको प्रजाति संसारमा 4 प्रजाति थियो अरे है। 4 प्रजातिमा एउटा दुईवटा प्रजाति मात्रै प्रेजेन्ट छ अहिले, एउटा एसियन र अफ्रिकन, दुईवटा त्यो पनि गयो, संसारबाट लोप भइसक्यो है। त्यो चाहिँ मेमथ उली भन्ने एउटा मेमथ, दुईवटा चाहिँ लोप भइसक्यो त्यो दुईवटा प्रजाति है। बाघ त तिनवटा भइहाल्यो। अब त्यस्तै हुन्थ्यो हाम्रो नेपालमा यदि संरक्षण नगरेको भए अब बाघ हराउँथ्यो, गैँडा हराउँथ्यो, यहाँ भएको जनावर बायोडाइभर्सिटी सबै हराउँथ्यो। किनभने यो नेसनल पार्क हुनुभन्दा अगाडि चाहिँ अब पुरा नेसनल पार्कको चाहिँ के अरे उसमा चाहिँ पुरा अतिक्रमण थियो अरे 50 वर्ष अगाडि। त्यो त फ्ल्याट ल्यान्ड त पुरा के अरे कभर अतिक्रमण गरेर चाहिँ अब मानव बस्ने बस्ती थियो अरे, त्यसलाई उठाएर अनि बल्ल यो चाहिँ अब नेसनल पार्कको चाहिँ स्थापना गरेको रहेछ है। अनि त्यसले गर्दाखेरि मात्रै यहाँको जनावरहरू गैँडा बच्यो, बाघ बच्यो। त्यसपछि हात्ती, पहिला म आउने बेलामा यहाँ भाइले भन्दै थियो हात्ती थिँदै थिएन, हात्ती 29 सालमा आउँदाखेरि हात्ती थिएन यहाँ। हात्ती बल्ल अनि कति 60-63 सालबाट अनि त्यहाँबाट निस्किन थालेको हो हात्ती यहाँ चितवनमा, नत्र भने पर्सा अनि पूर्वतिर कता कता देखिन्थ्यो। अहिले अब चाहिँ अनुमानित सङ्ख्या त 270 त्यस्तै छ। अब बाघको सङ्ख्या नेपालमा अब लेटेस्ट काउन्ट है, सबैले थाहा पाउनु पर्ने अलिकति होइन, बाघको सङ्ख्या कति रहेछ भने चितवनमा 128 ब्रिडिङ मात्रै मेल, ब्रिड गर्ने मात्रै, बच्चा त कति कति थाहा छैन होइन। अनि ब्रिड गर्ने मेलमा चाहिँ 128, बर्दिया 125, शुक्ला 41, पर्सामा 26 अनि बाँकीमा 25 गरी 355वटा चाहिँ नेपालमा बाघ छन्। अहिले आएर अब काउन्ट गर्न चाहिँ अब यसपालि फेरि काउन्टको चाहिँ अब म टाइम चाहिँ म धेरै लिएँ क्या। अब काउन्टको चाहिँ अब के अरे काउन्ट गर्ने ऊ चाहिँ गरिरहनु भएको छ हाम्रो अब सरकारी निकायले, अब राष्ट्रिय निकुञ्जहरूले भनौँ न काउन्ट गर्ने भनेछ। अब यो काउन्टमा कति, अब मेरो सोचाइ चाहिँ अहिले किनभने अब मानव र वन्यजन्तुको द्वन्द्व चाहिँ एकदम बढिरहेछ, जस्तो चाहिँ बाघ, भालु, गैँडा, हात्ती यिनीहरूबाट चाहिँ एकदम द्वन्द्व भइरहेछ भने अब बाघ बढी छ, बाघ चाहिँ अझै बढी होला कि अझै बढ्यो होला भन्ने चाहिँ मेरो सोच छ। यसपालि यो काउन्टबाट हामीले यसको चाहिँ पपुलेसनको चाहिँ अब सङ्ख्या निर्धारण गरिन्छ है। भने अब गैँडाको सङ्ख्या, गैँडा पहिला चितवनमा मात्रै सीमित थियो, गैँडा पहिला चितवनमा मात्रै सीमित थियो भने अहिले आएर हाम्रो चारवटा संरक्षण क्षेत्रमा चाहिँ छन् पाइन्छ भने अब चितवनमा चाहिँ 198 के अरे 9 र 8 कति भन्छ 98 र अनि त्यसपछि बर्दिया 38 अनि शुक्ला 11 पर्सा 3 गरेर जम्मा 752वटा छ लेटेस्ट काउन्ट। फेरि अब यो काउन्ट गर्दाखेरि कति बढ्ला घट्ला त्यो भन्नु सकिँदैन होइन। अब त्यो द्वन्द्वको कारणले चाहिँ मैले चाहिँ बढ्छ होला भन्ने चाहिँ सोच छ है। अब अरू अरू पनि काउन्ट गरिन्छ, जस्तो गौरी गाई भयो अनि त्यसपछि चितुवा भयो, यिनीहरूको अनुमानित सङ्ख्या चाहिँ हामीले गरेको छ। अब हाम्रो सरकार निकायबाट अनुमानित कुनै सर्वे गरेर चाहिँ त्यसको चाहिँ अब सङ्ख्या निर्धारण गरेको छ। त्यो चाहिँ अब कतिको सत्य हो थाहा छैन। अब त्यो चाहिँ यो चाहिँ काउन्टै गरेको हो, गैँडा र बाघको चाहिँ काउन्ट गरेको उसमा चाहिँ हामीले यसरी चाहिँ अब के अरे संरक्षण क्षेत्रबाट यसरी पपुलेसन निकालेको छ। अघि नै भनिहाल्यो मैले। अब लास्ट है, अब सबैले अब तपाईँहरू अब कस्तो लाग्यो होला, मैले अब त्यति बोल्नु त आउँदैन। अब not the perfect speaking है, किनभने ब्रोकिन मात्रै स्पिकिङ गर्न सक्छ। त्यस कारणले गर्दाखेरि प्लिज एभ्रिबडी रिस्पेक्ट मी होइन। अब मैले यसै गरेर ब्रोकिङ इङ्ग्लिस गरेर पनि अमेरिका गएर बङ्गलादेश, थाइल्यान्ड, त्यसपछि आएर के अरे क्यानाडा, यी देशहरूमा गएर अनि यस्तै के अरे ब्रोकिङ इङ्ग्लिस गरेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ के अरे वाइल्ड लाइफ सम्बन्धी चाहिँ केही ज्ञानहरू दिएर आएको छु सर। यो पत्याउनुहोस् नपत्याउनुहोस्, तर उनीहरूले यति ओ he is very simple guy, we need some this kind of person भनेर भन्छ के। यस्तो के अरे त्यो पढाइ त छैन भन्छ, तर हरेक कुरो ज्ञान रहेछ भनेर भन्छ sir. When I take field work, फिल्डमा लाँदाखेरि के भन्छ भने ओहो यसले त हामीले त सकिँदैन योसँग त भन्छ के। किन सकिँदैन, गर्न गरेपछि सक्छ नि, यही हो। मैले त अनुभव गरेर गरिरहेको छु भनेर अनि नोटबुक देखाएपछि उनीहरूले हो नोट गर्नुपर्छ, anything whatever you see होइन, नोट गर्नुपर्छ के। यो नोट भएन भने थाहा हुँदैन के गर्यो त तिमीले, के गर्यो त मैले, हो कि होइन सर? यसैले हामीलाई ज्ञान दिन्छ। त्यस कारणले यो बुक सानोतिनो कुरो होइन है, यो त संरक्षण सम्बन्धी चाहिँ 21 जनाले चाहिँ दिएको ज्ञान छ यसमा। त्यस कारणले please let read this book, यो त पढ्नै पर्छ है। मैले भन्दाखेरि चाहिँ म त अनुभवीको हो, I'm also reading, म त पढ्छु, तर जाने पनि नजाने पनि, जानेन भने I'm asking somebody who knows, सोध्नु पऱ्यो नि, परेन सर? लाज मानेर त हुँदैन, जान्दैन आउँदैन, हो कि होइन रमा मिश्र सर म्याडम है? यस्तो हो। विभिन्न देशमा गएर पनि यसरी चाहिँ सिकाएर पढाएर आयौँ। म आफूले पनि ज्ञान सिक्यौँ, उनीहरूबाट चाहिँ केही कुराहरू सिकेर आयौँ। त्यसले गर्दाखेरि मैले चाहिँ अलिकति चाहिँ अब हाम्रो के अरे संरक्षण सम्बन्धी चाहिँ अब काम गर्न सकेको छ। त्यही हो, विदेशी स्वदेशीसँग काम गरेको भएर, आबद्ध भएर काम गरेको भएर उहाँहरूले मलाई धेरै ज्ञान दियो। मैले नत्र भने no anything, zero. When I came here, म यहाँ आउँदाखेरि त बाघ पनि थाहा छैन, हात्ती पनि थाहा छैन, केही छैन। ऊ भाइले भन्यो नि देखेको छैन, अब के गर्ने, सानो सानो जनावर बाहेक अरू देखेको छैन। कहिले देख्लो हो कहिले देख्लो हो भने 1-2 महिना भयो देखेको छैन। एक दिन त जुधेर आयो, कहाँ हेर्नु, भागेर चाहिँ के अरे घरभित्र लुकेर बस्यो, गएर जुधेर आयो है। यस्तो त कति हो कति हो, यस्तो घटना त कति भयो, घटनाबाट पनि बस्यो। 45 वर्षसम्म continuous I am working here in this place है। त्यस कारणले यो कुराहरू चाहिँ सबैले सिक्दै जानुभयो भने, गर्दै जानुभयो भने यो के अरे पढेर मात्रै हुँदैन है, पढेर मात्रै हुँदैन रहेछ, अनुभव पनि हुनुपर्ने छ है। दुइटै बराबर लेभलमा जानुभयो भने you don't need anything, you can do yourself. तपाईँले आफ्नो काम आफूले गर्न सक्नुहुन्छ। Okay, I am so happy. आजको दिन यसरी कुरो गर्नु पायो है। सबैलाई मेरो चाहिँ एकदम गर्वदेखि एकदम हजुरहरूले सुनिदिनु भयो, एकदम धन्यवाद सबैलाई, एकदम मुरी मुरी धन्यवाद। I am so happy. नमस्कार, नमस्कार, नमस्कार।
धन्यवाद, एकदमै आभारी छौँ। साँच्चीकै हर्कमान दाई, विष्णुमान दाई, विष्णुबहादुर दाईको चाहिँ जुन कथाहरू हामीले सुन्यौँ त्यो चाहिँ जति पनि सुनिरहौँ सुनिरहौँ जस्तो लाग्छ। 16 वर्षसम्म आफ्नो मातृभाषामा बोलेको मान्छे नेपाली भाषा बोल्नु पनि चाहिँ उहाँको लागि अर्को एउटा सङ्घर्ष थियो, त्यो उहाँले पार गर्नुभयो। त्यसपछि अब अनपढ मान्छे फेरि अब विदेशीहरूसँग काम गरेर चाहिँ इङ्ग्लिस बोल्ने र त्यो चाहिँ विज्ञ विशेषज्ञहरूलाई अध्ययन अध्यापन गराउने काम उहाँहरूले गर्नुभयो। त्यो पनि अत्यन्त चाहिँ त्यो पनि ठुलै सङ्घर्ष थियो, त्यो पार गर्नुभयो। र उहाँसँग यति धेरै जानकारी र यति धेरै यो बायोडाइभर्सिटीको बारेमा चाहिँ जुन जानकारी छ त्यो चाहिँ अब बिरलै मान्छेहरूसँग छ। हामी त्यसै भएर उहाँलाई आदर गर्छौँ। ददि दाईले पनि त्यही विशेष योग्यताको कारणले उहाँहरूको जीवन, उहाँहरूको कथा यो पुस्तकमा चाहिँ समेट्नु भएको छ। चितवन चाहिँ साँच्चीकै विचित्र छ। यो संस्थालाई पनि उहाँले कति माया गरेर क्रेडिट दिइरहनु भएको छ। राष्ट्रिय त्यो बेलाको इकोलोजी प्रोजेक्टदेखि महेन्द्र प्रकृति संरक्षण कोषदेखि आज राष्ट्रिय प्रकृति संरक्षण कोषसम्म त्यही संस्था हो, नाम मात्रै परिवर्तन भएको छ। त्यसका प्रति पनि उहाँको त्यत्रो ठुलो चाहिँ सद्भाव छ, चाहिँ करुणा छ यो संस्थाप्रति। यसको उत्तरोत्तर प्रगतिको लागि पनि उहाँले जुन जुन कामना गर्नुभएको छ त्यो अत्यन्त चाहिँ प्रशंसनीय छ। चितवन त्यसै कारणले पनि विशिष्ट छ। मलाई पनि यो बिचबिचमा थप्न मन लागिरहेको छ कि चितवनले वर्ल्ड हेरिटेज साइट मात्रै पाएन होइन, बाँकी कुरा भइरहँदाखेरि विश्व वन्यजन्तु कोषले संसारभरिका राष्ट्रिय निकुञ्जहरूमध्ये सर्वोत्कृष्ट चाहिँ नि राष्ट्रिय निकुञ्ज चितवन हो भनेर चाहिँ नि पहिलोचोटि क्याट्स अवार्ड दियो, कन्जर्भेसन एस्योर टाइगर स्ट्यान्डर्ड। बाघको वासस्थानको दृष्टिकोणले संसारकै उत्कृष्ट राष्ट्रिय निकुञ्ज भनेर चाहिँ नि यसलाई चाहिँ नि मान्यता दियो। त्यो हाम्रो लागि अर्को गौरवको कुरा हो। चितवन राष्ट्रिय निकुञ्जकै बफर जोनभित्र होइन संसारभरिका सिमसारहरूलाई लिस्टेड गर्ने रामसार साइट भनेर भनिन्छ, त्यो रामसारमा लिस्टेड गरिएको 20,000 ताल चाहिँ नि तपाईँको अर्को आभूषणको रूपमा चितवनले प्राप्त गरेको छ। त्यो पनि हामी चाहिँ नि गर्व गर्छौँ। यी सबै चिजहरूले चाहिँ नि चितवनलाई विशिष्ट बनाएको छ। ती सबै कुराहरू हाम्रा लागि गौरवका विषयहरू हुन्। यहाँ अत्यन्त महत्त्वपूर्ण रमाकान्त सर, हाम्रो त्यो इन्द्र अधिकारी, लोकनाथ दाई, त्यसै गरी भर्खरै हाम्रो वार्ड अध्यक्षजी पनि आउनुभएको छ, सामुदायिक वनको अध्यक्ष मेघनाथजी लगायतका चाहिँ उपस्थित हुनुभएको छ। अहिले पछाडिल्लो दीर्घामा मैले देखिरहेको छु यहाँको अध्यक्ष, उपाध्यक्ष, महासचिवजीहरू आउनुभएको छ। यो कार्यक्रम झन्झन चाहिँ एकदमै महत्त्वपूर्ण हुँदै गएको छ। त्यो कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउँदै अब फेरि पनि म चाहिँ दार्शनिक साहित्यकार थोरोलाई सम्झिन चाहन्छु। पुरानो कोट लगाऊ नयाँ पुस्तक किन, त्यो त्यत्तिकै भनेको कुरा होइन र त्यो वाक्य कालजयी छ। हिजो पनि त्यो वाक्यको अर्थ अत्यन्त महत्त्वपूर्ण थियो, सान्दर्भिक थियो। आज पनि त्यो त्यत्तिकै सान्दर्भिक छ र भोलि पनि सान्दर्भिक रहन सक्छ। आज डिजिटल युगमा हामीहरू गएका छौँ। सबै कन्टेन्टहरू चाहिँ तपाईँको अडियोको हिसाबले या डिजिटल्ली चाहिँ हामी पढ्न सक्छौँ, सुन्न सक्छौँ। तैपनि सर्वेक्षणहरूले चाहिँ भन्छ कि अझै पनि पुस्तकको तागत छ। अहिले पनि पुस्तकलाई कसैले जित्न सकिरहेको स्थिति छैन। यो पुस्तक तपाईँको लागि मात्रै होइन, यो पुस्तक तपाईँको बालबच्चाको लागि, तपाईँको परिवारको लागि। तपाईँले 10वटा पुस्तक, 20वटा पुस्तक चाहिँ नि तपाईँको चाहिँ नि आँगनमा राखिदिनुहोस्, पिँढीमा राखिदिनुहोस्, बैठक कोठामा राखिदिनुहोस्, भर्याङमा राखिदिनुहोस्, होइन तपाईँको चाहिँ नि सुत्ने बेडमा राखिदिनुहोस्। त्यो बच्चाले चाहिँ नि तपाईँको सुमसुम्दै सुमसुम्दै त्यहाँ भएका चित्रहरू हेर्दा हेर्दै उल्टाइ पल्टाइ गर्दा गर्दै चाहिँ नि आज 2 पेज भोलि 4 पेज पढ्दा पढ्दै ऊ चाहिँ नि पढ्ने चाहिँ नि तपाईँको संस्कृतिमा जान्छ। कतिपय पुस्तकहरू तपाईँका लागि सान्दर्भिक नहुन पनि सक्छन्, तर तपाईँका छोरछोरीका लागि, तपाईँका नाति नातिनाका लागि, तपाईँका आफ्ना इष्टमित्रहरूका लागि त्यो किताबहरू एकदमै महत्त्वपूर्ण हुन्छन्।
भोलि खोजेर पनि पाइँदैन। त्यो पब्लिकेसन सिद्धिएपछि न त्यो बजारमा पाइन्छ, न तपाईँको चाहिँ पुस्तकालयमा पाइन्छ। त्यो चाहिँ सधैँ प्रकाशकले त्यसको नयाँ नयाँ एडिसनहरू पनि आउँदैन, होइन, राइटरलाई पनि रुचि हुँदैन, अनेक किसिमका चाहिँ जटिलताहरू आउँछन्। त्यसकारण जो अहिले चाहिँ तपाईँको प्रकाशित छ, जो अहिले सर्वसुलभ पनि छ, अब चाहिँ सस्तो पनि छ, यो समय चाहिँ सदुपयोग गर्नका लागि पनि विशेष तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छु। र यो पुस्तक र चाहिँ तपाईँको चाहिँ अरू पुस्तकहरू र नजन्मिएका ती अनन्त लेख्न बाँकी कन्टेन्टहरूको बारेमा समेत आफ्ना भनाइहरू राखिदिनको लागि आदरणीय लेखक, यो कार्यक्रमका चाहिँ एकदमै चाहिँ आकर्षण हिरो आदरणीय दाजु ददि सापकोटालाई यो चाहिँ आफ्ना केही भनाइहरू राखिदिनको लागि अनुरोध गर्छु। पक्कै पनि यी बोल्नुभएका वक्ताहरू र बाँकी रहेका वक्ताहरूमाथि तपाईँहरूको जिज्ञासा छ, केही कुरा सोध्नु छ, केही अन्तर्क्रिया गर्नु छ भने त्यो समय पनि हामी निश्चित रूपमा यहाँहरूलाई उपलब्ध गराउँछौँ। पहिला एक सरो हामी सबैजनाको कुराहरू सुन्छौँ, त्यसपछि फेरि हामी चाहिँ छलफलमा जान्छौँ। बादे बादे जायते तत्त्वबोध। धन्यवाद।
धेरै मान्छेले चाहिँ तपाईँ बोल्न जन्मेको मान्छे होइन, लेख्न जन्मेको मान्छे हो भन्छन्। म पनि त्यति धेरै ढङ्ग मिलाएर मलाई खासै बोल्न आउँदैन। मलाई चाहिँ के छ भने सौरा भनेको अब मेरो एकदम भावनात्मक रूपमा होइन, मैले जे गरेँ जे सिकेँ यहीँ सिकेको हो। अब यहाँ सबै साथीहरू हुनुहुन्छ। मैले पहिलो पटक पहिलो पन्छी जगत मैले किताब 2004 सालमा चाहिँ त्यो विमोचन भयो। त्यो विमोचन हुँदा पनि लकिली म यस्तो भाग्यमानी मान्छे पनि हो। म यहाँ फ्रान्समा थिएँ, राजेन्द्र दाई र प्रहलाद इन्द्रले त्यो किताब चाहिँ विमोचन गर्नुभयो। मलाई केही साथीहरूले के भन्नुभयो भने म पत्रकारिता गर्दै थिएँ, म चरा पनि हेर्दै थिएँ, अनि केही साथीहरूले यहाँ योगेश यहीँ हुनुहुन्छ, त्यो 3-4 जना मध्येको योगेश अधिकारी, उहाँहरूले मलाई राखेर बिचमा के भन्नुभयो भने तपाईँ चरा पनि हेर्नुहुन्छ, चिन्नुहुन्छ, तपाईँलाई लेख्न पनि आउँछ, तपाईँलाई अङ्ग्रेजी भाषा पनि आउँछ, एउटा किताब लेख्नु पऱ्यो, यहाँ त मान्छेले चरै चिन्न सकेनन् किनभने अङ्ग्रेजी भाषा सबैले बुझ्दैन। मलाई के लाग्यो भने ओहो किताब लेख्ने भनेको बहुत गाह्रो कुरा हो, यो त्यो सकिँदैन होला भनेको। उहाँहरूले के भन्नुभयो भने तपाईँले धेरै डिटेलमा जानु पर्दैन, चरा कसरी चिन्ने, कस्तो लुगा लाउने, बाइनोकुलर कसरी गर्ने, त्यति त तपाईँले सक्नुहुन्छ, लेख्नुहोस् भन्नुभयो। त्यो बेलामा योगेशजी अलि अर्को होटलमा हुनुहुन्थ्यो, हामी बस्यौँ, लेख्ने हो र सकिन्न होला भन्दा भन्दै सक्नुहुन्छ भनेर उहाँले कल गर्नुभयो। मैले त्यो किताब लेख्दै जाँदाखेरि मलाई लाग्छ 280 पेज जतिको भयो। त्यो किताब बजारमा यसरी आयो। त्यो किताबले चाहिँ त्यसपछि मलाई कहिले पनि पछाडि फर्केर हेर्नु परेन। त्यसपछि मेरो अरू अरू किताबहरू मैले लेख्दै गएँ। अनि यो चाहिँ के हो भने म चाहिँ एसएलसी फेल भएर सौरा आएको मान्छे हो। हाम्रो ऊ इन्द्रजी, इन्द्र अधिकारी यहीँ हुनुहुन्छ, मेरो उहाँ र म त एक कक्षादेखि सँगै पढेको, अनि विमल यहीँ पछाडि हुनुहुन्छ, हामी सायद एक कक्षादेखि सँगै पढेको होइन। मेरो सबै गुरुहरू हुनुहुन्छ, धनराज सर हुनुहुन्छ, मलाई घनश्याम सर हुनुहुन्छ, मसँग सँगै खेलेको साथीहरू हुनुहुन्छ। यहाँ सबैसँग मलाई के लाग्छ भने सौराको कसैसँग कि म त डुङ्गा चढेको छु, कि म गैँडाको पछाडि पछाडि लागेको छु, कि म मचानमा बसेको छु होइन। अब बासुजी अब यति होइन एउटा सशक्त टुरिज्ममा जल्दो बल्दो एउटा युवा हुनुहुन्छ, उहाँ चाहिँ मेरो भाइ हो। मलाई नचिनेको भन्ने उहाँले केही पनि छैन। अब मलाई सबै तपाईँहरूले चिन्नु भएको छ, मैले यहाँ ठुला कुरा गर्नुपर्ने केही पनि छैन। मैले खास के हो भने यो सौरा कस्तो ठाउँ हो भनेदेखि चाहिँ यो समुद्र हो। यो सौरा चाहिँ यो ब्रह्माण्डले सौरालाई यस्तो एउटा चिनो दिएको छ जसलाई पनि मिल्छ यहाँ। मैले हिजो पनि हामी बासुजी, हाम्रो टिकागिरी सर कता हुनुहुन्छ, हामी यहाँ राप्तीको किनारमा बसेका थियौँ, एकछिन छलफल भयो। बासुजीले ठ्याक्कै के भन्नुभयो भने दाइ संसारमा जम्मा 7,000वटा गोही छन्, घडियाल गोही छन्, 6वटा त हामीले यहीँबाट देखिसक्यौँ भन्नुभयो होइन। एउटा त्यो त हामीसित छँदैछ, अर्को हामीलाई कतिपय अवस्थामा हामीलाई हात्तीहरूका कथाहरू, हात्तीहरूले आफ्नो परम्परागत बाटो हिँड्दाखेरि आफ्नो जन्मभूमि, आफ्नो हजुरआमाले हिँडेको बाटो उनीहरूले पहिलाउँछन्, त्यो बाटो हिँड्दाखेरि हामीलाई दखल पुर्याए जस्तो लाग्छ। तर हामीले के सोच्नुपर्छ भने यो धरतीको सबैभन्दा ठुलो जनावर हो त्यो। 40,000वटा त उसको सुँडमा नसा मात्रै हुन्छन्, जसरी हाम्रो जिब्रोमा नसा हुन्छ। हेर्नुहोस् त कस्तो जीव छ, 18 किलोमिटर पर पानी कहाँ छ भनेर पत्ता लगाउँछ हात्तीले। यस्ता चमत्कारी कुराहरू छन्। र मलाई के लागेको भने म जङ्गल जाँदा पनि, म सहरमा आउँदाखेरिमा पनि म चाहिँ एउटा चाहिँ त्यो के भने भाग्यले हावाले लरहरी त कता कता पुर्याएको, कता कता पुर्याएको, त्यसरी चाहिँ साथीहरूको एउटा यो सौराको, यो यहाँको हावापानी, यहाँको माटो, यहाँको जङ्गलले मलाई बनाएको म एकदम गौरव गर्छु। सौरा भनेपछि म धेरै ठाउँमा गएँ, मैले जहिले पनि सौराको कुरा गर्छु। अहिले टोपी पनि नेसनल पार्कको म अहिले पनि म महेन्द्रनगरसम्म पुगेर आएँ। विभिन्न जङ्गलहरू बाँके बर्दियाहरूकोमा गएको थिएँ, विभिन्न मान्छेका कथाहरू खोज्दै गएको थिएँ म। तर मैले के भने जहिले पनि सौराको कुरा गर्छु। निरज यहीँ फाइन प्रिन्टको उहाँ निर्देशक यहीँ हुनुहुन्छ, उहाँसँग जहिले पनि मेरो कुरा, हामी गाडीमा केही हुँदा पनि अरू प्रसङ्ग जानुभयो भने ददियालाई झ्याउला अब बङ्गलो कुराहरू भन्नुहुन्थ्यो, हामी सँगै हुन्थ्यौँ है। अनि उहाँले धेरैचोटि के मेरो सङ्गत गर्दा गर्दै मसित साथी हुँदा हुँदै मसित परिचय गर्दा गर्दै उहाँले के भन्नुहुन्थ्यो भने, ओहो दाइ, जङ्गल त हामी पस्नुभन्दा पहिले बाघले हामीले देखाएको हुँदो रहेछ होइन। कतिपय ठाउँमा मैले बाघ हात्तीको कुरा गर्दाखेरि, जङ्गलको कुरा गर्दाखेरि धेरै मान्छेहरूले एकदम रोचकपूर्ण तरिकाले सुन्छन्। मैले चाहिँ अब यिनै सौरा यस्तो ठाउँ हो, मलाई जहिले पनि के लाग्छ भने गैँडाको बारेमा मात्रै छुट्टै किताब लेखौँ, हात्तीको बारेमा मात्रै छुट्टै किताब लेखौँ। यहाँ हरेक मान्छेको कथा लेखिनुपर्छ, टिकागिरीको छुट्टै किताब लेखिनुपर्छ, डोमा पौडेलको छुट्टै किताब लेखिनुपर्छ। यहाँ जो जो साथीहरू हुनुहुन्छ, मैले नाम लिन सकिनँ होला, यहाँ हाम्रो कमलजङ कुँवर हुनुहुन्छ, उहाँले लेखेको किताब मैले दुईपटक पढेको छु। मैले दुईपटक पढ्ने किताब भनेको बिरलै हुन्छन् है। हो, त्यो गैँडालाई 4 वर्ष मैले दुईपटक पढेको छु। त्यस कारणले गर्दा मेरो गुरुहरू हुनुहुन्छ, यहाँ लेखकहरू पनि हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ। मैले अहिलेसम्म पनि पत्रकारिता पेसा छोडेको छैन। तर म के भन्न चाहन्छु भने सौरा भनेको यस्तो भूमि हो, यहाँ कोही मान्छेले रित्तो हात फर्किनु पर्दैन। लेखनको लागि त यो संसारको यति उत्कृष्ट ठाउँ हो, यहाँ जो कोही मान्छेले नाम कमाउन सक्छ। प्रत्येक रुख पछाडि तपाईँले राम्रोसँग हेर्नुभयो भने तपाईँ एउटा एकदम राम्रो खतरा नाम चलेको लेखक बन्ने सम्भावना छ यहाँ। म त कस्तो भने यो मैले अहिले पनि भनिहालेँ, हुरी बतासले उडाएर लखर मखर गरेर लेखेको मान्छे हो म, त्यस्तो होइन, उम्दा ठुलो लेखक केही पनि होइन। परिस्थितिवश म यही माटोमा भिजेँ, म यहीँ आएँ, यहीँ गैँडाको पछाडि हिँडेँ। मलाई पनि धेरैचोटि गैँडाले आक्रमण गर्न आएको छ, मलाई हात्तीले पनि आक्रमण गर्न आएको छ, बाघले त मलाई लगभग 2 मिटरको उसमा होइन पुच्छरले झन्डै छोएर भागेको छ। मैले त्यस्तो अहिले पनि म त्यो जङ्गलको पछाडि हिँडिरहेको छु। किन भन्दाखेरि सौराको भूमि, सौरामा यस्तो ठाउँ छ, हामीसित भएको 10वटा 11वटा 12वटा 15वटा नेसनल पार्क बनाए पनि कसैसँग त्यो छैन। हेर्नुहोस्, हामीसित चाहिँ संसारमा सबैभन्दा बढी देख्न चाहने जीव भनेकै बाघ हो, हामीसित सबैभन्दा बढी छ यहाँ, सबैभन्दा बढी हाम्रो चाहिँ जैविक विविधता चितवनको जुन छ अन्त त्यति ठ्याक्कै मिल्दैन। हामीसित त्यत्रो ठुलो जनावर पनि छ, हामीसित अनेक चिज छन्। अब राजेन्द्र सुवाल जस्तो मान्छे अहिले होइन, यो चितवनले जन्माएको भन्छु म, र चितवनले जन्माइदिनाले उहाँले धेरै मान्छेलाई सहयोग गर्नुभयो। मैले भनिहालेँ, मेरो पहिलो किताबै उहाँले विमोचन गर्नुभएको, यो दौरानमा उहाँले मलाई धेरै सहयोग गर्नुभयो। रमा मिश्र कति ठाउँबाट बसाइ सर्दै आएर चितवनमा आएर गर्नुभयो। अब यहाँ सबै विश्वनाथ दाई, हर्कमान दाईका कथाहरू, यस्ता कथाहरू सौरामा सयौँ छन् यहाँ होइन। अब म कहिलेकाहीँ माउरीमा पनि एकदम इन्ट्रेस्ट राख्छु, माउरीका कथाहरू एकदम पढ्छु। गोकर्णजीले कहिलेकाहीँ मलाई माउरीका कथा सुनाउनुहुन्छ, म चकित पर्छु। यहाँ हरेक उहरू छन्। त्यस कारणले गर्दा लुकेका पात्रहरू, आफूले देखेका चिजहरू केलाउन सकियो, देख्न चाहियो, देख्न सकियो भने यहाँ फोटोग्राफीबाट पनि चाहन्छ, यहाँ भिडियोग्राफीको पनि चाहन्छ, तपाईँ लेखक बन्ने पनि छ, उपन्यासकार तपाईँ धेरै बन्ने सम्भावना यो सौरामा छ। मैले चाहिँ गरेको के हो त भन्दाखेरि यस्ता धेरै पात्रहरूमध्ये मैले लेखेको एकदम छानेर लेखेको हो। 21जना मान्छे जो मलाई सहज किसिमले उपलब्ध हुनुभयो, जो विषय विविधीकरण गर्न मलाई सहज भयो होइन, उहाँहरूले मलाई धेरैले सहयोग गर्नुभएको छ। यहाँ अहिले सुवेदी सर हुनुहुन्न, हाम्रो किरण भाइ यतै हुनुहुन्छ होला, किरण रिजाल, उहाँले पनि मलाई धेरै सहयोग गर्नुभएको छ पात्र छान्नको लागि। यहाँहरू सबैले मलाई सहयोग गर्नुभएको छ। मैले त्यो कथाहरू लेखेको हो। अनि विष्णु दाई र हर्कमान दाईको कथा उहाँले विष्णु दाईले भन्नुभयो मैले 25जना मान्छेलाई पिएचडी गराएँ। अहिले भर्खर हर्कमान दाईले भन्नुभयो 5000 भन्दा बढी मान्छेलाई ट्रेनिङ दिएँ। उहाँहरूको कथा, उहाँहरूले 25-30 जनालाई पिएचडी गराउँदाखेरि उहाँहरूको कथा चाहिँ कसले लेख्यो त? उहाँहरूलाई कतिपटक उहाँहरूले मञ्चमा बोलाउनु भयो, कतिपटक मिडियाले उहाँहरूलाई खोज्नुभयो त? उहाँहरूको कथा कसले छाप्यो? आखिर यही धरतीको यही माटोमा हुर्केको मान्छेले ठाउँ दियो नि उहाँलाई। त्यस कारणले गर्दा मैले चाहिँ यो यहाँको माटो, यहाँको सौरा, यहाँको वन वन्यजन्तु सबै कुरामा चाहिँ मैले सकेसम्म आफूले लाएको देखेको भएको कुराहरू मैले जे छ जे लेखेँ। म पुस्तकको बारेमा म केही कुरा गर्दिनँ, किनभने पुस्तक बाहिर आएको छ, तपाईँहरूको हातमा छ, यत्रो यत्रो दिग्गज मान्छेहरूले बोल्नुपर्छ त्यो किताब कस्तो भनेर। एउटा कुरा म के भन्छु भने यो किताबमा जे जति गल्ती कमजोरीहरू छन् त्यो मेरो हो, जे राम्रा छन् त्यो चाहिँ तपाईँहरू 21 जना पात्रहरूको हो। म यति भन्छु, यहाँहरूले उ दिनुभयो, यहाँहरू सबैलाई म एकदम होइन पहिलोचोटि मैले यसरी कार्यक्रम गरेको हो सौरामा। म फेरि पनि अहिले पनि म जीवजन्तुका कथाहरू खोज्दै हिँडेको छु, तिनै दुःख पाएका पात्रहरूको कथा खोज्दै हिँडेको छु। मलाई एकदम विश्वास छ म भविष्यमा फेरि यस्तै फरक पात्रहरू बोकेका कथाहरू लिएर म यहाँहरू समक्ष आउँछु। म लेखनमै छु। यो अवसर दिनुभयो, आइदिनु भयो, यहाँहरू सबैप्रति म एकदम कृतज्ञता जाहेर गर्छु। अब फाइन प्रिन्टले मलाई कतिपय मान्छेहरूले भन्छन् तपाईँको के किन लेख्ने प्रकृति सम्बन्धी किताब, प्रकाशकले पत्याउँदै पत्याउन्न। मैले के भने भने म चाहिँ एउटा भाग्यमानी मान्छे हो। मैले लेखेका चारवटै किताब प्रकृति सम्बन्धी चाहिँ फाइन प्रिन्ट जस्तो एउटा संस्थाले, अहिले बासुजीले भन्नुभयो, म फाइन प्रिन्टको बखान धेरै गर्न चाहन्न, आफ्नै प्रकाशन गृह भएको हुनाले तपाईँले भनिहाल्नुभयो। पहिलो टार्गेट जसले पनि अहिले नेपालमा फाइन प्रिन्टले छाप्न पाए हुन्थ्यो भन्छन् मान्छेले, त्यस्तो प्रकाशन गृहले मेरो किताब चारैवटा छापिसक्यो। अहिले यहीँ निर्देशक यहीँ हुनुहुन्छ, दाइ अर्को किताब मलाई थाहा छ म कथाहरू खोज्दै हिँडेको, तपाईँलेको किताब मलाई विश्वास छ राम्रो हुन्छ भन्नुहुन्छ होइन। त्यस कारणले गर्दा म एउटा भाग्यमानी मान्छे पनि हो र मैले पन्छी जगत लेखेर यता आएपछि प्रकृति सम्बन्धी किताब राम्रोसँग लेखियो भने छापिन्छ र त्यो सौराले एउटा ठुलो उदाहरण दिन्छ भन्ने चाहिँ एउटा उदाहरण मै हुँ भन्ने मलाई लाग्छ। अरू यहाँहरूले किताब पढेर सुझाव दिनुभयो भने म आभारी हुन्छु। यहाँहरू तपाईँहरू सबैहरूलाई, मेरो गुरुहरूलाई, मेरो क्लासको साथीहरूलाई, यहाँको सङ्घ संस्थाका अध्यक्षज्यूहरू जो हुनुहुन्छ उहाँहरू सबैलाई मेरो एकदम धेरै धन्यवाद छ। म एकदम आभारी छु। हामी फेरि फेरि भेटौँला। हस्, नमस्कार।